छिरी पनि सकेँ। चल्ला लिएर चल्ला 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 लाउनु पऱ्यो नि कुखुरा ढाल्दै खानाको लागि होइन। यहाँ मेरो अनलाइन कलेज पनि छ साथीहरू, त्यही भएर अनलाइन कलेजको असाइनमेन्टहरू गर्दै थिएँ, व्यस्त छु नि हौ, के गर्नु म पनि भन्नु पो सजिलो त है लै लै। अनि यस्तो छ। अनि असाइनमेन्टहरू सकेर म चाहिँ टक्कसँगले आएको। यहाँ गोर्खेले सुरु गरिहालेछ साथीहरू, त्यही भएर टक्क म चाहिँ भिडियो खिच्दैछु। ताल छोरो र ताल यहीँ रहेछ। आइजाको क्या खोजेको, पानीमा पो जानु खोज्छ त। यस्तो यस्तो छ। अह तान्छ नि, यस्तो बलियो छ कि अम्मामा पावरफुल छ ज्याकु। माई अक्सा एक टिक गरिदिनु भन्दैछ नि।
के
लु यस्तो चारो है, यहाँ त जेराको दमचा पनि राखेको छ है साथीहरू।
केराको दमचा केरा आज फेरि साग कम भयो।
Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। अहिले चाहिँ बिहानको लगभग 9 बज्न लागिसकेको छ। अनि यहाँ हाम्रो मामु चाहिँ आज भेटघाटमा जानुहुँदैछ खनारतिर हाम्रो साथ उहाँको साथीहरूसँग। अनि त्यही भएर अनि मामुलाई परसम्म उहाँको कुन्तामा भन्ने साथी हुनुहुन्छ, एकदमै मिल्ने साथी, उहाँकोसम्म म पुऱ्याइराख्न आँटेको। अनि उहाँलाई पुऱ्याउँदै पुऱ्याउँदै त्यहाँ तल हाम्रो घर नजिकै चाहिँ एउटा एग्रोभेट छ, त्यहाँदेखि चाहिँ हामीले अब फेरि कुखुराको चल्ला ल्याउन लागेको। त्यही भएर कुखुराको चल्ला चाहिँ मामुले अलिकति राम्ररी छान्नुहुन्छ नि त, त्यही भएर त्यो कुखुराको चल्ला छानेर अनि म चाहिँ त्यो चल्ला लिएर मामुलाई त्यहाँसम्म पुऱ्याइदिन्छु अनि म चाहिँ फर्केर आउँछु। आजको भिडियो के कस्तो बन्छ सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। र आज मात्र हाम्रो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ फेरि पनि welcome to our channel है त। ओके, हामीसँग रहनुहोला। हामी चाहिँ एग्रोभेटमा आइपुग्यौँ। अब यहाँ छान्नुहुन्छ।
त्यहाँ त दिनुपर्ने यो यस्तो क्याटेगोरी छुट्याउनु, निडललाई निडलमा हाल्नु।
यो चाहिँ हाम्रो घर छेउमै भएको एग्रोभेट हो। यसमा चाहिँ हामीले सबै दानाहरू कुखुराको, सुँगुरको दानाहरू यहाँदेखि लान्छौँ।
जहाँ पायो
कतिवटा भयो? 5 6 7 8।
8वटा भयो।
8वटा भयो।
यो चल्लाहरू चाहिँ सुरुमा कालो छ भने पनि पछि अर्कै कलरको हुँदो रहेछ।
छिर्के मिर्के
अनि सेतो छ भने पनि पछि अर्कै हुँदो रहेछ।
जादु हो क्या त्यो।
सेतो सेतो रातो हुँदो रहेछ नि।
तपाईँहरूकोमा अहिले कुन छ? लोकल कि राज?
16 16 12 12 12 13। गर्नु है नानी।
नानी गन्थ्यौ त बाबु।
कालो चाहिँ कस्तो हुन्छ अरे? कालो कालो कलरको चाहिँ पछि
त्यही छिरबिरे हुन्छ।
छिरबिरे। साथीहरू, मैले यहाँ चाहिँ कुखुराको चल्ला लिएँ अनि यहाँ चाहिँ दानाहरू पनि लिएँ। अब हामी उता राख्छौँ है त। ए हाम्रो भाइहरू काम गर्दैछ, मिस्त्री भाइहरू, इन्टेरियरको काम चलि नै राखेको छ। अब यो चाहिँ म लिएर गएँ नि लै यता। यहाँ गेट पनि बनाइराखेको छ, त्यो तपाईँहरूलाई थाहा छ, अगाडिको भिडियोहरूमा मैले देखाएको थिएँ होला। अब यहाँ जाली लाउन बाँकी छ। अब यो च्यात्तेरिका झन्डै चिप्लेर गयो हौ बारीको बाटोमा। अब यताबाट नै छिर्नु पऱ्यो यसरी त्यो सानो दुलोदेखि। ल म छिरी पनि सकेँ। चल्ला लिएर चल्ला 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 लाउनु पऱ्यो नि कुखुरा ढाल्दै खानाको लागि होइन। ल है कता कता हो नि, मामु पनि आज साथीकोमा गएकोले गर्दा चल्लाको त म त सुरसारै पो पाउँदिनँ। सबै यता गजाङ गुजुङ भइरहेछ यहाँ हाम्रो घेराबारा लाउनुको कारण। लु यहाँ राखिराख्छु अहिले अर्पणको पापासँग लगाउने हो। त निकालौँ त गोर्खे वाछा कस्तो रहेछ।
आज हाम्रो कुखुरा आएको छ, फुचुरेहरू कस्तो आएको छ हेरौँ।
है हेरौँ है हेरौँ।
अमोइ अमोइ हेर्नु हेर्नु आएछ।
13वटा छ है साथीहरू, 13वटा। अब कुनै कुनै त ठिस पनि हुनसक्छ होइन।
आऊ यता हाल्नुपर्छ।
ल अब हामी त जाँदैछौँ।
यहाँ मामुले अघि रेडी गरिदिइरहनु भएको छ। चार ल्याएनौ?
लिएको छ त उहाँ पर राखेको छु, अहिले फेरि त्यहाँदेखि ल्याउनु पर्यो। स्वाट्टै तान्नुपर्छ हौ त्यो।
लाएँ त म।
छ्याप्की छ्याप लगाऊँ। यी ठुल्ठुलो कुखुराहरू ढाल्दै खाँदै गरेको कुखुराहरू यता छन्।
जाडो हुँदैन यिनीहरूलाई भरै।
हुँदैन, त्यहाँ लगाइदिएछ नि त भुस। यसरी हामी चाहिँ यसरी गर्छौँ है साथीहरू, चल्ला ल्याउने भन्दा अगाडि चाहिँ यसरी भुससुस रेडी गर्छौँ, खोरसोर सफा गरेर त्यस पछाडि यसरी स्याट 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 लाउँछौँ।
लु लु सुतिरहेको छ यिनीहरू त।
13वटा एक दिन बिचराहरू जारो जारो छ, के हुने हो। आज राति पानी परेको साथीहरू, म दाना लिएर आउँछु ल, हो त्यहीँ लगाइदिउँ ल, म हो त्यो राख्नु नि। हजुर
बोराले यसो छोड्नुपर्छ होला हौ।
अँ होला, अहिले दाना पनि ल्याएको छ जिरोको, त्यो जिरोको दाना म छिट्टो छिट्टो त्यहाँ राखेको छ, लिएर आउँछु अब खुवाउने हो। अनि पानीसँग चाहिँ एन्टिबायोटिक पनि छ, एन्टिबायोटिक प्लस भिटामिन सुरुमा खुवाउने हो, त्यो लिएको छ। ए मलहरू यत्रो छ, कसले चाहियो भने लिनु आउनु होला मल। के गर्नु होइन, मोबाइलदेखि नै पठाइदिनु नमिल्ने, कसैलाई चाहिएको छ भने।
कति हाल्नु?
एक मुठी जति हाल्नु त पहिला।
यो चाहिँ के हो?
त्यो एन्टिबायोटिक र भिटामिन पनि लिएको, त्यो पानीमा दिने हो।
कति हाल्नु त्यो चाहिँ? यति हुन्छ।
खै लाउनु त कति हुन्छ?
ल त्यो
अँ लगाइदिनु।
भयो होला, मेरो खाँदैन यिनीहरू।
अँ भयो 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 फेरि। अँ पानीमा यो एन्टिबायोटिक पनि लगाइदिइहाल्नु क्या, तपाईँ गर्नु त, खिच्नु त, भिडियो बनाउनु त छ भनेर।
कसरी हाल्नु? कसरी हाल्नु? यो चाहिँ के हो आमा चाहिँ?
यो भिटामिन हो, भिटासोल भन्ने, यो चाहिँ एक दिन आएकै चल्लादेखि नै खुवाउनु पर्दो रहेछ। यो चाहिँ एक बिर्को जति लगाइदिनुपर्छ।
पानीमा?
अँ यही पानीमा एक बिर्को भन्दा अलिकति कम एक बिर्को लगाइदिँदा हुन्छ।
अँ ओके।
एक बिर्को भिटामिन पानीमा। यो चाहिँ ढुङ्गा भयो अलिकति सुरुमा, यो चाहिँ पानी मामुले रेडी गरिसकेकोले, नत्र यो लाएर चाहिँ अब भइहाल्छ।
ल ढुङ्गा भयो त अनि त्यो त।
ल यो खै अब एकछिन है, अर्को यो पनि छ भिटासोल भन्ने, र यो एउटा एन्टिबायोटिक पनि हो।
त्यो भएर म अझै पोखाँदैन। त्यो चाहिँ के हो? केमा हाल्ने यो चाहिँ?
यो पनि पानीमै हो, एक चुटकी लगाइदिनु पर्ने हो। खै त केले काट्नु यार,
माथिबाट माथिबाट।
यो त
यो माथि हौ, त्यो दाना त के हौ त्यहाँबाट छ यस्तो।
ए यसरी
अँ होइन
खै खै त म काटेर आउँछु।
है, कैँची पर छ।
काट्नु भयो नि। यो चाहिँ एक दिने चल्लालाई हामी चाहिँ यो पनि दिन्छौँ, भनौँ न एन्टिबायोटिक जस्तै होइन।
एन्डक्स।
यो चाहिँ विभिन्न त्यो एन्टिबायोटिक निमोनिया तथा विभिन्नको चाहिँ बचाउँछ। एक चुटकी जति अलिकति छिस्सा पारिदिन्छु।
Okay okay.
Okay, यो चाहिँ खासमा सुरुमा पानी यो लगाएर पानी लाउँदैछ भने अन्त अहिले त यो मामुले अलिकति खै
हजुर ठुलो त निकालिदिनु हौ, हो त्यो निकालिदिनु। अब भयो, त्यति भए हुन्छ। ओके ओके।
ल भयो, यति गऱ्यौँ है साथीहरू। अब चल्ला पनि आयो हेर्दा हेर्दै।
त्यो ताला मात्रै लगाउँ।
केही हुँदैन।
होइन हौ त्यो, हौ त्यसरी, हौ त्यसरी।
अब यो यति पर राखिदिइराख्नुपर्छ, मामुले मिलाउनुहुन्छ भरे आएर। ल अब यो हामी चाहिँ राख्न आँटेको, अर्पण पापाले लगेर जानुभयो राख्नलाई त्यो कुराहरू। आज राति चाहिँ होइन मजाले पानी परेको थियो, प्रकृतिले नुहायो होइन, रुख बिरुवाहरूमा धुलै धुलो थियो नि त, अब त्यो धुलो पखालेर एकदमै राम्रो भएको छ मौसम। अब म भित्र जान्छु। यता चाहिँ दुध उमाल्दैछु, अनि यता चाहिँ अब रोटी बनाउनुको लागि तताइसकेँ। अब यो दुध बन्द गरेर रोटी बनाउन थाल्छु। आज चाहिँ निकै दिन पछाडि दिउँसो पनि एकछिन रेस्ट गर्न पाइयो, एकछिन रेस्ट गर्यो साथीहरू। अनि यताको हालत चाहिँ यस्तो छ, यो हाम्रो फुल प्लान्ट ग्रो गर्ने ठाउँमा चाहिँ एकदमै होइन, यो अस्तिदेखि तपाईँहरूलाई थाहा छ यतातिर सिमेन्टहरू राख्न पर्यो, यी अझै ओजारहरू त्यतै छन्। अनि यता चाहिँ हाम्रो चारो, कुखुरा चारो, सुँगुर चारो राख्ने, यो पनि लथालिङ्ग भइरहेको छ। अनि यता त्यही त फुल प्लान्ट ग्रो गर्ने ठाउँमा पनि यस्तो छ, यस्तो पुरा अहिले चाहिँ लथालिङ्ग भइरहेको छ। त्यही भएर अब यो चाहिँ सफा गर्ने, अनि एक सरक मिलाइदिन्छु म फेरि। अनि यता फुल प्लान्टहरू अलिअलि मिलाइदिनु छ, किनभने यहाँनिर अलिक पूर्ण रूपमा यो गेट गेट अनि जाली लागिसकेको छैन, त्यही भएर अहिले एक सर मात्रै मिलाउँछु। पुरै चाहिँ अब फाइनल्ली चाहिँ जब त्यो घेराबेरा लागिसक्छ अनि मात्रै मिलाउने हो। यहाँ हेर्नुहोस् त हाम्रो प्लान्टहरू पुरा यस्तो भइरहेछ, खत्तम भइरहेछ नि। त्यसै त म नभ्याएर त्यति गर्न पाएको थिइनँ, झन् अहिले त हेर्नुहोस् त खासै केही नै पो छैन त हौ। लै लै यस्तो यस्तो छ। यसरी मैले जस्तो कि यो देख्न सक्नुहुन्छ, यसरी सानो युज एन्ड थ्रो प्लास्टिकको कपमा लगाएको। यसको मदर प्लान्ट चाहिँ यहाँ छ, जस्तो कि मदर प्लान्ट चाहिँ यो हो होइन। यसरी गरेको छु सबै, यसरी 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 गरेको थिएँ। अनि यस्तो यस्तो छ सबै प्लान्टहरू। अब यो त सर र सोहोर्नु पऱ्यो, सफा गर्नु पऱ्यो एकचोटि, अनि भोलि पर्सि फेरि स्टार्ट गर्नुपर्छ आफ्नो कामहरू। अहिले त्यो बढार्नुभन्दा यतापट्टि अलिकति देखाइदिउँ। यसरी जाउँ। अब यो खासमा यो बोगनभिलियाहरू हो होइन, बोगनभिलियाहरूलाई चाहिँ फुल सनलाइट मनपर्ने फुल प्लान्ट हो। यसको प्रुनिङहरू पनि अलिकति एक्चुअल टाइममा नभएको कारणले गर्दा त्यति राम्रो भएको छैन। यसरी प्लान्ट जस्तै कि यतिखेर चाहिँ यो पात नभएर फुलै फुल निस्किनु पर्ने हो, अलिक भने जस्तो भएको छैन साथीहरू। यस्तै हो अहिलेलाई। फिलहाल अहिले चाहिँ मैले यो हाम्रो उयोमा भनौँ न यस्तो यस्तो छ नि त, यो खम्बाहरूमा चाहिँ यो वाला बोलिभियन जिउ भन्ने प्लान्ट हो, यो राखिदिएको छु। अब यो गमला नै झम्म छोप्ने गरी भक्क भक्क भएर यो हुन्छ, एकदमै राम्रो हुन्छ भोलि पर्सि। यो सबै पुरै मैले यसरी नै राखिदिएको छु। यसमा राम्रो स्पेसल गमलाहरू चाहिँ राखेको छैन, मम्म धुलै धुलो, भित्र काम चलिरहेको छ नि त, पार्किङमा पनि काम गरिरहेको थियो, त्यही भएर यस्तै छ। यस्तो बोलिभियन चाहिँ यसरी सबैमा मैले राखिदिएको छु। अहिले भन्दा नि भोलि पर्सि अलिक यो ठुलो भएपछि राम्रो हुन्छ, पल्लै छेउसम्म नै त्यस्तै त्यस्तै लगाइदिएको छु। यता हाम्रो घर अगाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ अब यो के अरे रडहरूको काम चलिरहेको छ, किनभने यहाँ हाम्रो छिमेकी लिम्बू यहाँ परतिर युकेदेखि हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ परतिर घर बनाउनेवाला हुनुहुन्छ नि त, त्यही भएर यो रडको काम चलिरहेको छ। त्यस्तै त्यस्तै छ, केही यस्तो छ है लथालिङ्गै। कहिले काम सकिन्छ र मिलाउनु भइसक्यो। यो हालत हेर्नु होला, हाम्रो पार्किङको हालत हेर्नु होला साथीहरू। यी यस्तो छ, लथालिङ्ग छ। यो सबै भित्र काम चलि नै रहेको छ अहिले पनि इन्टेरियरको। अनि यता काटकुट गरेको प्लाईहरू यस्तो आम्मामामा यस्तो। अनि यता अलिअलि ए नि त लै लै यो पिटुनिया फुलको यस्तो खालको कलर पाएछ, कस्तो डिम खालको रहेछ हौ, डिम खालको कलरको रहेछ। ला यो कलर पनि त्यति राम्रो आएन रहेछ कि क्या, थाहा हुँदैन। ल यो र यो त एउटै खालको पो परेछ है क्या हो, अब नफुली त चिनिँदैन नि त, त्यही भएर कस्तो कस्तो पर्यो अब ल्याउँदाखेरि नर्सरीदेखि। अनि यो वाला चाहिँ फुलिनु पनि सकिसक्यो, सिङ्गल पिटुनिया ठिक ठिकै छ, राम्रै छ भनौँ न, पर्पल कलरको। अरू त त्यस्तै त्यस्तै छ, फुल प्लान्टहरू केही पनि छैन अहिले। अब बनाउँदै बनाउँदै जानुपर्छ अहिलेको समयमा। मजाले रेस्ट गरेर सुत्यो, सुतेर उठेको। म तपाईँहरूलाई यतापट्टि फेरि पनि लान्छु है, गोदाउ ए के अरे उयोको हालत कस्तो छ हाम्रो फुलहरू देखाउँछु। बाहिरपट्टि पनि गएर, कम्पाउन्डभन्दा बाहिर पनि गएर मेरो नयाँ भ्युवर साथीहरूले कतिले हेरेको हुनुहुन्न नि त, त्यही भएर त्यतापट्टि पनि हाम्रो कम्पाउन्डभन्दा बाहिरको अलिकति फुलिराखेको त्यो के अरे देखाउँछु फुलहरू। फुल भन्नाले सबै धेरै राम्रो राम्रो फुल त छैन, त्यही उयो फुलहरू हेर्नुहोस् त साथीहरू। है तलैसम्म अस्तिको भिडियोमा नि हेर्नुभएको थियो होला। यस्तो छ हाम्रो घर अहिलेको समयमा, यो साइडदेखि देखेको। अनि यी भक्क भक्क फुलिरहेको छ है हाम्रो मेरीगोल्डहरू, तल त्यो पोलसम्म नै हो हाम्रो एरिया। फुल ब्लुम भएको छैन त्यता चाहिँ, अनि तल्लो तल्लो साइडमा चाहिँ अलिक फुल ब्लुम भएको रहेछ, यता यता चाहिँ भयो। अहिले चाहिँ लगभग लगभग बेलुकीको समय छ साथीहरू। अनि हाम्रो त्यस्तो विशेष फुलहरू खासै केही पनि छैन अहिले, व्यस्तताको कारणले एक दुईवटा जरबेराहरू पनि फुलिराखेको छ, टक्क देखाइदिएँ। अनि यहाँ इन्डोर प्लान्टहरू होइन, अनि आउटडोरहरू के केहरू थियो, जस्तै कि त्यो अर्पणको पापाले गर्दै गर्नुभएको चाहिँ स्नेक प्लान्टहरू। अनि स्नेक प्लान्टहरू चाहिँ एकदमै माटो चेन्ज, सोइल मिक्सर चाहिँ चेन्ज गर्ने बेला भएको थियो।
त्यही भएर अर्पणको पापाले त्यो काम देखिहाल्नु भएछ, त्यही भएर चाहिँ अहिले चाहिँ उहाँले नै मलमाटोहरू चेन्ज गर्नुहुँदैछ बसिकन। अनि यता चाहिँ काम नै चलिरहेको छ, यो छिमेकीको घर बन्दैछ नि त, त्यही भएर। अनि त्यस्तो त्यस्तो हुँदैछ साथीहरू। अनि अर्पणको पापाले ड्याममा चिसोमा बसेर नि लै लै गर्नुहुँदैछ, त्यहाँ पिरा लिएर बस्नु नि भनेको। म चाहिँ भित्र यहाँ मेरो अनलाइन कलेज पनि छ साथीहरू, त्यही भएर अनलाइन कलेजको असाइनमेन्टहरू गर्दै थिएँ, व्यस्त छु नि हौ, के गर्नु म पनि भन्नु पो सजिलो त है लै लै। अनि यस्तो छ। अनि असाइनमेन्टहरू सकेर म चाहिँ टक्कसँगले आएको, यहाँ गोर्खेले सुरु गरिहालेछ साथीहरू, त्यही भएर टक्क म चाहिँ भिडियो खिच्दैछु। यस्तै छ है हाम्रो, खासै खतरा दामी दामी फुल प्लान्टहरू छैन। यो मदर प्लान्टकै लागि राखेको बनाएको थिएँ मैले यो पहिला स्नेक प्लान्ट। खै त अलिकति कसरी गर्नुहुँदैछ अलिक क्लोज पनि देखाइदिउँ। यी मदर प्लान्टकै लागि मैले यसरी पहिला रोपेको थिएँ यो पुरानो खालको माटोको गमलामा। अहिले चाहिँ त्यसको ठुलो ठुलो भएको जरालाई चाहिँ थ्रु गरिदिनु भयो, रिमुभ गरिदिनु भयो। अनि यसलाई फेरि त्यस्तै माटै गमलामा राख्नुभयो। अब यो गमला चाहिँ भोलि पर्सि हामी चेन्ज गर्छौँ अलिकति राम्रो खालको। अहिले चाहिँ यो मदर प्लान्टकै लागि राखेकोले गर्दा त्यस्तो। त्यो छातीमा त पुरा चेन खुल्लेछ त हौ, हावा पसेर चिसो लाग्ला। अनि यसरी गर्नुहुँदैछ। यहाँ चाहिँ त्यही हो हाम्रो पत्करको मल, पुरानो गाईबस्तुको मल, अनि यसमा निमखली पनि मिसाउनु भयो होला होइन, निमखली बोनमिलहरू पनि अलिअलि, अनि त्यही गार्डन सेल लगाएर ड्याङ्की ड्याङ गर्नुहुँदैछ।
बोनमिल यो त नठोक्रो पाइँदैछ, फुट्दो रहेछ यो त गमला त।
यो समयमा हो र अलिक
कति पुरानो होला यो गमला त
पुरानो भन्दा पनि खासै पुरानो त होइन, 2 वर्ष जस्तो भएको। यसलाई हामीले अरू लाउनु पर्थ्यो क्या, यहाँ कलर गमलाको कलर हुन्छ नि त्यो हार्डवेयरमा पाउँछ अरे, त्यो लिएर लाउनु पर्ने। रूप नै विरूप भइसकेको छ गमलाको चाहिँ। एउटा गमला चाहिँ छ है साथीहरू, त्यो देखाउनु पर्ने थियो। हाम्रो उहिले बिहा गरेको बेलाको गमला छ माटोकै दुईवटा क्या, तपाईँले पनि देख्नु भएको छैन होला, त्यो छ क्या अझैसम्म छ हौ भना।
है।
त्यसलाई चाहिँ टक्कसँगले कलर सलर गरेर अब राख्नु पर्ला जस्तो छ मेमोरीको लागि। उहिलेदेखिको। अनि ए नि लै लै त्यतिखेर कहाँ कहाँ, अनि अब कामको सिलसिलामा जबको सिलसिलामा होइन विराटनगर गइयो, इटरी कता कता जाँदा पनि त्यो प्लान्ट चाहिँ यसो त्यो गमलामा प्लान्ट रोपेर लगेको र पनि नफुटेको क्या, अहिलेसम्म छ, सानो सानो चिटिक चिटिकको छ। लु सक्यो
सक्यो।
ल साथीहरू, अहिले चाहिँ बेलुकीको लगभग कति 4:30 भइसक्यो। आउ ज्याकु त 4:30 भइसकेको छ। अनि 4:30 बजे खाजा सब पानी सानी खाइकन केटाकेटीलाई एकछिन ज्याकलाई चाहिँ घुमाउन लग्नु आँटेको साथीहरू। हेर्नुहोस् हाम्रो ज्याक पनि सेतो कुकुर पनि कालो भइसक्यो ननुहाइदिएर होइन। यस्तो यस्तै छ। यो ग्राउन्डमा मजाले डुल्न खेल्न मन पराउँछ। अनि बिहान चाहिँ उसको पापाले लग्छ, मतलब अर्पणको पापाले। अहिले एकछिन टाइम फुर्सद भएर मैले यसलाई निकालेको। ज्याकु, आइ ज्याकु यता हेर, ज्याकु ज्याकु अक्सा ताप दिएछौ त तिमी त। ज्याकु, हाम्रो ज्याकु बाहिर निस्किनु पायो भने ओभर ह्याप्पी हुन्छ। यस्तै यस्तै छ, उसलाई परसम्म डुलाएर ल्याउनु पर्यो। हेत्तेरिका पार्भो भाइरसले झन्डै खुस्केको पोहोरको साल, अहिले चाहिँ हेल्दी नै छ। ल है ल, यस्तो त ठाडोहरू केही देख्नै हुँदैन हौ, सु गरिहाल्छ त। आया। अब घर बन्ने भनेको यहाँ त्यो घेराबारा भएको ठाउँमा हो, त्यसकै लागि चाहिँ पर त्यो चुरीहरू बनाउँदै गरेको। आइज यता आइज ज्याकु। के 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 खोज्छ, खान्छ, फोहोरहरू खान खोज्छ, यस्तै पो गर्छ त ज्याकु। यस्तै यस्तै छ। यहाँ कत्रो पोखरी रहेछ हौ साथीहरू, हेर्नुहोस् है ताल ताल छोरो र ताल यहीँ रहेछ। आए ज्याकु के खोजेको, पानीमा पो जानु खोज्छ त। यस्तो यस्तो छ। अह तान्छ नि, यस्तो बलियो छ कि अम्मामा पावरफुल छ ज्याकु। अब त्यहाँ घर बन्दैछ, पावरफुल छ हाम्रो ज्याकु। तर अलिकति फोहोर चाहिँ अति नै छ भनौँ न, फोहोरी चाहिँ अति नै छ, के गर्नु यस्तै छ है साथीहरू होइन। ज्याकको फोली छ होइन त। ओके, अब एकछिनमा फेरि भिडियो अफ गर्छु। कहाँ कहाँबाट हेर्नु हुँदैछ है, हाम्रो भिडियोहरूलाई एकदमै प्रेम गरिदिनु भएको लागि thank you so much. अनि हजुरहरू टिकटक पनि हेर्नुहुन्छ भने टिकटकमा पनि सबि चामलिङ च्यानल नै छ, टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। टिकटकमा पनि म भर्खर भर्खरै चाहिँ जोइन हुन थालेको, किनभने अब यही सामाजिक सञ्जालमै एक्टिभ भएपछि होइन अरू अरू सबै कुराहरूमा अलिअलि एक्टिभ हुँदैछु म पनि। टिकटक चाहिँ भयो होला भर्खर एक महिना जति मात्रै चलाउन थालेको। अनि कतिजना हाम्रो भिडियो हेरिराख्नु भएको होला, अनि कतिजनालाई चाहिँ यसरी नै युट्युबहरू बनाउने इन्ट्रेस्ट छ भने चाहिँ एकदमै बनाउनु होला है। ल अम्बो खाएको। अनि किनभनेदेखि युट्युब चाहिँ एकदमै राम्रो प्लेटफर्म लाग्छ मलाई, किनभने हाम्रो होइन हाम्रो हरेक कुराहरू मतलब हामीले क्याप्चर गरेको हरेक भिडियोहरू चाहिँ एकदमै पछिको लागि पनि मेमोरेबल हुन्छ होइन। पछि गएर हेर्दाखेरि एकदमै रमाइलो हुन्छ, आनन्द लाग्छ नि त, त्यो कारण पनि हो। र हामीले युट्युबमा एकदमै राम्रो गर्न सक्यौँ भने हामीले त्यहाँदेखि अर्न पनि गर्न सक्छौँ होइन, त्यो त तपाईँहरूलाई थाहा छँदैछ। अनि हजुरहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ भने चाहिँ बनाउँदा हुन्छ है त। परसम्म गाईहरू पनि चल्दैछ। लु जाउँ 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 जाउँ, ज्याको छ, आऊ घर फर्क्यौँ। अक्सा फेरि यता खेल्दैछ। लु है मलाई त तानेर आऊ ज्याको आऊ जाउँ। ओपोइ ओपोइ ओपोइ, दुई आरी त भयो। चारो दिने बेला सुँगुरले कान खाएर के गर्नु, कराएर त्यसका बाजेहरू त है अम्मम्मम्मम्म कान खान्छ हौ, कान खान्छ।
लु लु
लु कति कान खान्छ, लु चारै खाऊ
लु हट है, हट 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 कान्छी हट।
हो भाग। यताको कराउँदैछ दुईटाहरू,
चारा हाम्रो सिँगुर करायो नि।
यी यता तिनटाले खान थाल्यो भक्का अब। अनि यता खाँदैछन् अब। हेर्ने हेर लु हेर,
चारो नगरी केरा हालिदिएको आज त।
केराको दम छ होइन।
केरा गएदा आउँदैन केरा हौ।
एकजना भ्युवर्सले भन्नुहुँदै थियो, अनि यस्तो खुवाएर त पेट मात्रै अगाउने हो, भिटामिन नै हुँदैन भन्नुहुँदै थियो।
यहाँ छ त नि। अनि यसमा मैले चोकरहरू, भुसहरू होइन, मकैको पिठोहरू मिसाएको छ।
छ यसमा के मिसाएको छ त? त्यही मिसाएको छ नि त होइन। अँ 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 ए त्यही भएर जस पोसीलाई पनि हुन्छ। माई अक्सा एक टिक गरिदिनु भन्दैछ नि।
के
लु यस्तो चारो है, यहाँ त जेराको दम्चा पनि लगाएको छ है साथीहरू।
केराको दम्चा केरा आज फेरि साग कम भयो, त्यही भएर चाहिँ यस्तो भयो।
अँ त्यस्तै छ। यसो गर्दा पनि अलिकति धेरै नै हुन्छ नि त सपोर्ट। के गर्नु साथीहरू, 100% दानै खुवाएर पनि पाल्न अलिक गाह्रो गाह्रै हुँदो रहेछ। अलिक धेरै बेनिफिट हुनको लागि अलिअलि, तर पनि एक छाक चाहिँ दाना नै दिन्छौँ नि त हामी।
एक सालको दानै मजाले दिन्छौँ नि। यहाँ पनि सबै छ, 3 नम्बरको दाना मात्रै छैन कि अरू सबै छ क्या यहाँ। जति पनि हाल्ने कुरोहरू
अँ सबै छ, फिटको त्यो 3 नम्बर दाना मात्रै छैन।
मात्रै छैन, अरू सबै छ। छोडा नानी, छोडा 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 छोडा, यता हो एकैछिन।
अक्सु नगर ला, नआउँछ होला सारालाई।
अब म तिमीलाई सुँगुर भएको ठाउँमा लगाइदिन्छु।